नमस्कार दर्शकहरू, आज म नेपाली चलचित्रका चर्चित नायिका आँचल शर्मा र चर्चित नायक धीरज मगरको छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। दर्शकहरू, नेपाली चलचित्रका नायक धीरज मगरले फर्स्ट डेब्यू फिल्म गरेका थिए इन्टु मिन्टु लन्डन। नेपाली चलचित्र इन्टु मिन्टु लन्डन फिल्म खेलेपछि धीरज मगरले सोचेको भन्दा पनि धेरै फ्यान फलो कमाउन सफल भएका छन्। दर्शकहरू, सुपरस्टार धीरज मगरको फिल्म नआएको निकै नै लामो समय भइसक्यो। दर्शकहरू, धीरज मगरले इन्टु मिन्टु लन्डन फिल्म खेलेपछि चर्चा बढी चर्चा निकै नै हुने गरिरहेको छ। दर्शकहरू, सुपरस्टार धीरज मगरले आफ्नै भुपू प्रेमिकासँग फिल्म गर्दैछन्। दर्शकहरू, आइएम 21मा जसिता गुरुङ र धीरज मगरले खेल्न लागेको फिल्म आइएम 21 फिल्म यही दसैँमा आउने भएको छ। दर्शकहरू, धीरज मगर र जसिता गुरुङ प्रेमी प्रेमिका थिए दर्शकहरू पहिला, तर छुटेर पछि फिल्म खेलेर फेरि अब देखिँदैछौँ यो जोडीलाई आइएम 21मा। दर्शकहरू, हजुरहरूले सही सुन्दै हुनुहुन्छ। नेपाली चलचित्र आइएम 21 फिल्म हेर्नको लागि दर्शकहरू तपाईँहरू कतिको आतुर हुनुहुन्छ? धीरज मगर र जसिता गुरुङको जोडीलाई के भन्न चाहनुहुन्छ दर्शकहरू? नेपाली चलचित्रका नायिका जसिता गुरुङले दुईटा फिल्म खेलिसकेका छन्, लिल्ली बिल्ली र लभ स्टेसन। लिल्ली बिल्लीबाट डेब्यू गरेर आएका नायिका जसिता गुरुङले भने पछाडि फर्केर हेर्नु परेका छैनन् भने जसिता गुरुङले खेलेको फिल्महरू सबै सुपरहिट हुने गरेको छ। दर्शकहरू, जसिता गुरुङको पारिश्रम 10 लाखभन्दा बढी रहेको छ दर्शकहरू, र जसिता गुरुङको लोभलाग्दा फ्यानहरू निकै नै धेरै छन्। दर्शकहरू, जसिता गुरुङ र प्रदीप खड्काको चर्चा निकै नै हुने गरेको छ दर्शकहरू, तर आइएम 21मा आफ्नै भुपू प्रेमीसँग फिल्म खेल्दैछन् जसिता गुरुङले। दर्शकहरू, हजुरहरूले सही सुन्दै हुनुहुन्छ। दर्शकहरू, तपाईँहरू आइएम 21 हेर्नको लागि कतिको आतुर हुनुहुन्छ र धीरज मगर र जसिता गुरुङको रोमान्स कतिको हेर्न चाहनुहुन्छ दर्शकहरू, तल कमेन्ट गर्नुहोला। अब कुरा गरौँ आँचल शर्माको। आँचल शर्माले खेलेका फिल्महरू back to back superhit भएका छन् भने दर्शकहरू, आँचल शर्माले खेलेको दाल भात तरकारी फिल्मले पनि एकदमै राम्रो व्यापार गर्न सफल भएको छ। दर्शकहरू, आँचल शर्माको फ्यान फलो एकदमै लोभलाग्दा फ्यान फलो रहेका छन्। दर्शकहरू, आँचल शर्माको दाल भात तरकारी फिल्म सुपरहिट भएपछि दर्शकहरू, आँचल शर्माले कुनै फिल्ममा पनि साइन गरेका छैनन्। दर्शकहरू, आँचल शर्माको 2076 सालमा कुनै पनि फिल्म नआउने देखिरहेको छ दर्शकहरू, र आँचल शर्माले कुनै फिल्ममा पनि साइन नगरेका हुनाले आँचल शर्माको 2076 सालमा कुनै पनि फिल्म नआउने देखिरहेको छ। दर्शकहरू, नेपाली चलचित्रका नायिका आँचल शर्माको चर्चा पनि निकै नै हुने गरिरहेको छ। दर्शकहरू, आँचल शर्माको चर्चा धेरै जस्तो पल शाहसँग बढी हुने गरेका छन्, त्यही पनि प्रेममा परेका छन् भनेर निकै नै चर्चा हुने गरेको छ दर्शकहरू। तर यो चर्चामा भनेका छन् आँचल शर्माले एक हामी साथी हौँ। दर्शकहरू, हजुरहरूले सही सुन्दै हुनुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गरिदिनु होला र आइएम 21 फिल्म हेर्नको लागि कतिको आतुर हुनुहुन्छ मुनि कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दर्शकहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल।